तर मैले फेरि भन्छु, बसन्तेले बिहे एक गरेको हो, दुई गरेको, तिन त गरेकै हो।
तैपनि एकपटक आफ्नो आँखाले नदेखेसम्म मनले नमान्दो रहेछ इन्द्रे। त्यसैले यहाँसम्म आइहाल्यौँ, एकपटक सबै कुरा बुझेर जाऊँ न त।
अहिले मधुको बुबा भने बसन्तेको घर हिँडिसकेका छन्। इन्द्रले बसन्तेले बिहे गरेको पक्का हो, एक हो, दुई हो, तिन त पक्कै हो भनेर भनिराखेकै थिए। तर बाटोमा जाँदा जाँदै पनि बुबा मेरो विश्वास गर्नु, बसन्तेले बिहे गरेकै हो, हामी त्यहाँ अहिले जानु पर्दैन, मैले मेरो कुरा मान्नुहोस्, बसन्तेले बिहे गरेकै हो भनेर भनेका थिए। तर अब यहाँसम्म आइहालियो, बसन्तको घर पनि एकचोटि पुगेर आउन भनेर बुबाले लिएर गएका छन्।
त्यो मान्छे त यस्तो भिडो हो कि सुँगुरलाई स्वर्ग जान्छस् भनेर सोध्ने हो भने गु खान पाइन्छ भनेर सोध्छ अरे। हो, त्यस्तै व्यवहारको मान्छे हो त्यो, अनि त्यस्तै सुँगुर जस्तै मान्छे हो त्यो।
बसन्तेले मधुको शैली चोरे जस्तो छ है साथीहरू। मधुले नि यही भनेको थियो, कुकुरलाई स्वर्ग जान्छस् भनेर सोध्यो भने त्यहाँ गु खान पाइन्छ भनेर सोध्थ्यो। हो त्यही अनुसार छ तपाईँको दाइ भनेर मधुले यो डायलग भनेका थिए। अहिले बसन्तले पनि शिशिरलाई त्यही डायलग प्रयोग गरेका छन्। अहिले रिता र बसन्त भने एकदमै खुसी छन्। बसन्तले अहिले आफ्नो बालापनदेखिको कहानी सबै सुनाइसकेका छन् रितालाई। रिता भने बसन्तको बालापनको कुरा सम्झेर रिताको भने आँखाबाट आँसु नै आउँछ। तर पनि यो भनेको पहिलेको बितिसकेको कुरा हो भनेर रिताले पनि केही भनेका छैनन्। अब छिट्टै आफ्नो मनबाट मधुलाई हटाउनु भनेर भनेका छन्। बसन्तले पनि म मधुलाई छिट्टै आफ्नो मनबाट हटाउँछु भनेर भनेका छन्। के साथीहरू, बसन्तले मधुलाई आफ्नो मनबाट हटाउन सक्लान् त? तपाईँहरूलाई के लाग्छ कृपया कमेन्ट गरिदिनु होला है त।